सडक निर्माणसँगै यातायात सेवा सुचारू भएसँगै बाहिरबाट आयातित खाद्यान्न गाउँ गाउँ जान थालेपछि भोजपुरका किसानहरूले वर्षौंदेखि उत्पादन गर्दै आएको खेती बजाएर बाहिरबाट आयातित खाद्यान्नमा परनिर्भरता देखाएका छन्। जिल्लाका सबैजसो युवाहरू वैदेशिक रोजगारीको निम्ति विदेश जाने र उनका परिवारहरू पनि मेहनत गर्न छोडेर सुविधा भोगी हुन थालेका छन्। मुख्य खाद्यान्नको रूपमा प्रयोग हुने चामल यातायातको विस्तारले पाएक पर्ने ठाउँ तथा घरमै सहज र सुपथ मूल्यमा पाइने भएपछि उत्पादनमा गिरावट आएको छ। विगत केही वर्ष अघिसम्म खेती गरिँदै आएको यहाँको अधिकांश जग्गा जमिनहरू अहिले भने बाझिएका छन्।
धानको भात खाने मान्छे हिजो समाजमा अब्बल गनिन्थ्यो र कोदो मकै खाने मान्छे चाहिँ एकदम तल्लो स्तरको गरिब अथवा पिछडिएको अथवा गरिब भन्ने अथवा भनेर चिनिन्थ्यो। त्यसले गर्दा आफूलाई अहिले हैसियत देखाउने मान्छेहरूले चाहिँ धानकै चामल खानुपर्ने जुन संस्कार थियो, त्यो संस्कारले गर्दा नि हाम्रो अहिले अरू बालीहरू विस्थापित हुने र अरू उत्पादनहरू गर्नुको सट्टा जग्गाहरू नाङ्गो रहने परिस्थिति सिर्जना भएको छ।
परम्परादेखि उत्पादन हुँदै आएको मकै, कोदो, धान, त्यसैगरी गहुँ, जौ, फापर लगायतका खाद्यान्न बालीहरू अहिले उत्पादन हुन छोडिसकेका छन्। खाद्यान्नसँगै दाल, तरकारी जस्ता दैनिक उपभोग्य खाद्य पदार्थहरू समेत आयात गर्ने प्रचलन बढेको छ। सर्वसाधारणका लागि चामल लोकप्रिय बनेपछि केही मात्रामा उत्पादन भइरहेको मकै, कोदो समेत बिक्री गरी चामल नै किन्ने गरेका छन्। सडक सञ्जालमा नजोडिँदासम्म वर्षभरि यहाँको उत्पादनले स्थानीय मागलाई मनग्गे धान्दै आएको थियो। उपभोग गरेर बाँकी रहेको खाद्यान्न निर्यात समेत हुने गर्दथ्यो। तर अहिले आएर आयात ह्वात्तै बढेको छ। जिल्लामा अहिले कान्छी मन्सुली अर्थात् हात्ती ब्रान्ड चामलको अत्यधिक माग बढेको व्यापारीहरूको भनाइ छ। यो चामल खुद्रा मूल्य प्रति केजी 35 देखि 42 रुपियाँसम्म बिक्री हुने गरेको छ।
मोटामोटी एक वर्षमा 3000 क्विन्टल जति चामल म आफू ल्याउँछु अनि अरू व्यापारीहरू पनि ल्याउँछन्। अरू सबैले गर्दा मेरो अनुमानमा 30-35 हजार क्विन्टल चामल भोजपुर जिल्लामा भित्रिन्छ। त्योमध्ये धेरैजसो त्यही कान्छी मन्सुली, जसलाई हात्ती छाप को बोरामा प्याक गरिएको हुन्छ, 30 केजी बोरामा, त्यही चामल भित्रिन्छ।
गाउँमा नै चामल पाइन थालेपछि नेपाल खाद्य संस्थान जिल्ला शाखा भोजपुरको गोदाम समेत चामल मौजात रहन थालेको छ। पहिला गोदामले थाम्न नसक्ने गरी माग हुने गरेकोमा अहिले आएर एक आर्थिक वर्षका लागि भित्रेको चामल अर्को आर्थिक वर्षमा समेत खपत हुन छोडेको छ। सदरमुकाम आएर बोकेर लैजानुपर्ने झन्झटले गर्दा बढी खर्च गरेर भए पनि घरमा नै आइपुग्ने चामल किन्न थालेकोले यस्तो भएको खाद्य गोदाम भोजपुर शाखाका कार्यालय प्रमुख भक्तबहादुर भण्डारी बताउनुहुन्छ।
अब यो सालको डाटा हेर्नुहुन्छ भनेदेखि हाम्रो जम्मा 1157 क्विन्टल गत वर्षको हामीले चामल बाँकी मौजात भएको थियो। त्यसमध्येमा 201 क्विन्टल चाहिँ कारागारले लग्यो अहिलेसम्म, कारागारलाई पनि हामी दिन्छौँ त्यो सरकारी रेटमा। अनि जनता सर्वसाधारण चाहिँ अहिलेसम्म 202 क्विन्टल हामीले बिक्री वितरण गऱ्यौँ भनेपछि जम्मा 403 क्विन्टल भयो। अब यो 12 महिना अथवा चैत 22 गतेसम्मको रेकर्ड अनुसार चाहिँ 754 क्विन्टल हामीसँग स्टक छ।
यसरी कमसल प्रकृतिको आयातित चामलले एकातर्फ उपभोक्ताको स्वास्थ्यमा अप्रत्यक्ष असर पारिरहेको छ भने अर्कोतर्फ केही मात्रामा भित्रिएको परिश्रम र मेहनतको रेमिट्यान्स समेत जिल्ला बाहिर गइरहेको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।